Hey guys, welcome to my channel. So आज मेरो फर्स्ट रियाक्सन भिडियो म बनाइरहेको छु, हेरिदिनु होला कस्तो लाग्यो। किप सपोर्टिङ, किप लभिङ है।
अभी मजा आएगा ना।
सो हे गाइज, अस्ति मैले इन्स्टाग्राममा होइन डिपेस्ट डार्केस्ट सिक्रेट्स भनेर स्टोरी हालेको थिएँ। सो अब कतिजनाले मेरो फलोवर्सहरूले त्यसमा हुन्छ नि आफ्नो सिक्रेट्स भन्नुभएको छ। सो आज म त्यही सिक्रेट्सहरूको रियाक्सन दिन गइरहेको छु। सो आज मेरो फर्स्ट रियाक्सन यो भिडियो हो। सो कस्तो हुन्छ मलाई हल्का हुन्छ नि, सो तपाईँहरू हेरिदिनु होला यो भिडियो लास्टसम्म है। सो म फर्स्ट रियाक्सन दिइरहेको छु। यहाँ लेख्नु भएको छ, I am dating two boys and I have confuse whom to get married. उहाँले भन्नुभएको छ म दुईवटा बोइजलाई डेटिङ गरिरहेको छु and I am confuse whom to get married. र यस्तो हो, यसमा अब तपाईँले होइन तपाईँको मन के छ, कोसँग म्यारी गर्न मन छ, तपाईँ डिसिजन त्यो तपाईँको हातमा हो। तपाईँले एकछिन सोचेर अनि डिसिजन लग्नुपर्ने हुन्छ। सो मैले भनेर केही फरक पर्दैन यसमा। सो यो तपाईँको हातमा छ, तपाईँ टाइम लिनुहोस् तर राइट पर्सनलाई चुज गर्नुहोस् है। सो अब हाम्रो सेकेन्ड आयो। गाइज, यो अति फन्नी छ, अति फन्नी छ यार। I saw my boyfriend doing sex with my best friend and I just joined them.
जिंदगी हो तो ऐसी हो, जिंदा तो झांट के बाल भी हैं।
यसमा म के भन्न सक्छु? Lucky best friend, lucky you, lucky your boyfriend. सक्यो। आफू सिङ्गल मान्छे कि थाहा पनि छैन यस्तो। सो अति इन्ट्रेस्टिङ भइरहेको छ। फर्स्ट र सेकेन्ड दामी नै थियो। अब आउँछ हाम्रो थर्ड। थर्डमा लेख्नु भएको छ, I want to build a home for only my parents and small but by my money. यो कुरा सही भन्नुभयो तपाईँले, हुन्छ नि आफ्नै पैसाले बनाएको आफ्नो मम्मी बुवाको लागि घर भने that proud moment हुन्छ है त्यति बेला। So best of luck for your future है। तपाईँको सपना पुरा होस्, छिटोभन्दा छिटो तपाईँको सपना पुरा होस् है। So I love the smell of boys dick. यसमा म केही पनि भन्न चाहँदैन है गाइज, केही यसमा म केही नि भन्न चाहँदैन। अब I'm speechless. So तपाईँहरू अब आफै जे भन्न चाहनुहुन्छ, म स्पिचलेस है यसमा त। सो यो टपिक योमा कुरै नगरौँ क्या है। सो अब हाम्रो आयो नेक्स्ट है। सो टोटल मेरो कति 18 16 यस्तै छ। सो म भन्दै गइरहेको छु एक एक गरी है। सो अब आयो I kissed my cousin and we enjoy that रे। ओ ठिक छ, you kissed your cousin and you enjoy that रे। कजनले नि इन्जोय गर्यो, तिमीले नि इन्जोय गर्यो, यो सिक्रेट राम्रो थियो है। अब यसमा नि के भन्नु, अब के छैन, इन्जोय गर्नुभयो त गर्नुभयो। अब सो अब हाम्रो अर्को छ, my best friend is cheating on her BF and I support her रे। अब यसमा म के भनौँ है, अब तपाईँ किन सपोर्ट गरिराख्नु भएको छ भन्न नि मिल्दैन, कि अझ के थाहा मैले देखेको छैन, तपाईँ नि राइट हुन सक्नुहुन्छ। अब उसको बिएफ धेरै माया गर्छ तै पनि चिट गरिराख्नु भएको छ भने र तपाईँ उहाँलाई सपोर्ट गरिराख्नु भएको छ भने you're रङ। अनि यदि माया नै गर्दैन, ऊ पनि अर्कोसँग लागिरहेछ अनि तपाईँको बेस्ट फ्रेन्ड नै अर्कोसँग लागिरहेको छ, सो सपोर्ट गरिरहेको छैन हुनुहुन्न भने you're supporting her, that's good. अब यसमा चाहिँ म के भन्न सक्छु, त्यो अब राइट छ भने तपाईँले सपोर्ट, if उहाँको बिएफ राइट छ भने तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई सपोर्ट नगर्नुहोस्। यदि बिएफ नै रङ छ, तपाईँको बेस्ट फ्रेन्ड अब के गर्ने, चिट गरिरहेछ भने तपाईँले सपोर्ट गरेको ठिकै हुनुपर्छ है। सो यसै गरी नै अब आयो हाम्रो you're my crush.
मजा आया।
You're my crush यस्तो होइन, मलाई यस्तो डिपेस्ट डार्केस्ट सिक्रेटमा मात्र भन्छन् क्या, हुन्छ इनबक्समा चाहिँ कहिले आउँदैन यस्तो message, you're my crush, you're यो भनेर क्या हुन्छ नि यार, बिचरा म। So thank you so much, you're my crush भन्नुभएको छ तपाईँलाई, thank you so much है, thank you so much. So अब हाम्रो नेक्स्ट छ, I had masturbate 5 times a day. तपाईँलाई सल्युट दिन्छु है, 5 टाइम्स अ डे भन्दा 5 मन्थमा एकचोटि भने ठिकै हुन्थ्यो, महिनामा 5 चोटि भने ठिकै हुन्थ्यो, हप्तामा 5 चोटि भने ठिकै हुन्थ्यो, 5 टाइम्स अ डे।
बड़ा हरामी हो बेटा।
हाम्रो नेक्स्ट छ है। सो तपाईँहरूलाई सायद मलाई यसरी पनि भन्छन् होला, रियाक्सन खासै बन्न आइरहेको छैन, बट मलाई जस्तो आउँछ म दिइरहेको छु। होप तपाईँहरूलाई बोर फिल भइरहेको छैन, इन्जोय गर्नु भइरहेको होला। सो मलाई नि इन्जोय लागिरहेको छ, कज हेर्नु न कस्तो कस्तो भनेको छ नि, अति फन्नी फन्नी आइरहेको छ नि। सो अब हाम्रो नेक्स्ट छ, it's so deep I can't even find it.
अरे कहना क्या चाहते हो?
I also didn't find it, मैले नि बुझेन।
इतना दिमाग कहाँ से लाते हो भाइ? सो उहाँले राम्रै भन्नुभएको थियो, so deep I can't even find it रे। सो धेरै डिप छ भने डिपमा जाने होइन क्या हामीले, रन्दिनु है, रन्दिनु हो कि रन्दिनु है, सक्यो, डिपै छ क्या। सो अब हाम्रो यसरी नेक्स्ट टाइम हुन्छ I want date you. कहाँ हो जाने? I am ready for date हुन्छ नि यार गाइस। यस्तो डिपेस्ट डार्केस्ट सिक्रेट्समा मात्र यस्तो भन्न आउँछ I want date you. रियलमा कहिले हुन्छ नि इनबक्समा टेक्स्ट गरेको छ I want date you भनेर म नाइ भन्थेँ कहिले। मान्छेलाई सिङ्गल भएर साह्रै पीडा भइरहेछ यार। Thank you so much तपाईँले भने I want date you भनेको छ। सो तपाईँले इनबक्समा टेक्स्ट गर्दा राम्रो हुन्थ्यो होला, म जान्थेँ होला। So you are my crush, next त भन्नै पाएन, you are my crush रे। Thank you so much, thank you so much, I love you too. Thank you so much है, thank you so much. तपाईँले you are my crush भन्नुभएको छ, thank you so much, तपाईँको चोइस राम्रो छ। सो हाम्रो नेक्स्ट छ my deepest darkest secret is deep and deepest secret is dark, so people even have one रे।
अरे कहना क्या चाहते हो?
मैले त my darkest secret is deep and deepest secret is dark, so people even do people even have one. अब के गर्ने, उहाँको होइन डार्केस्ट सिक्रेट डिप छ अरे, डिपेस्ट सिक्रेट डार्क छ अरे। अब डार्कमै रहनिदिनुहोस्, डिपेस्टमै रहनिदिनुहोस् है, अब योभन्दा बढी के भन्न सक्छु। सो अब हाम्रो नेक्स्ट छ आई हा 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 यु रे, आई हा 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 you to. So यहाँ अर्को आज हाम्रो इन्ट्रेस्टिङ छ, यो चाहिँ अति इन्ट्रेस्टिङ छ। I once hacked my ex Instagram and I did screenshot of this personal message with his girlfriends रे। कसरी ह्याक गर्नुभयो यार इन्स्टाग्राम? हुन्छ नि कतै हुन्छ नि गेस गरेर नि ह्याक गर्न सक्नुभएको हुन्छ, अब त्यो तपाईँले गर्नुभयो, नाइस है नाइस। मेरो त एक्स छैन, बट एक्स भएको भए, बट मलाई चाहिँ मेरो क्रसको ह्याक गर्न मन छ यार। गाइज कसरी सिकाउने, तपाईँ मलाई मेसेज गर्नुहुन्छ कसरी ह्याक गर्न सिकाउने, म नि आफ्नो क्रसको हुन्छ नि मुटु नि ह्याक गर्नु छ, आइडी नि ह्याक गर्नु छ। सो अब हाम्रो नेक्स्ट छ I reject a guy cause his height was shorter. यो नि ठिक हो, कज हुन्छ नि मैले सुनेको थिएँ है, फिक्स त भन्दैन, केटीहरूलाई हाइटी केटाहरू मनपर्छ भन्ने सुनेको थिएँ, तर मेरो हाइट 6 फिट छ, तर मलाई कोही हेर्दैन। तर केही छैन, तपाईँ ठिक गर्नुभयो, तपाईँको मन हो होइन, you have right to do anything है, हुन्छ नि आफ्नो चोइसको त आफ्नै चोइसको हुन्छ। सो तपाईँले रिजेक्ट गर्नुभयो सर्टर हाइटको हुनाले, सो ठिकै छ, गर्नुभयो त गर्नुभयो, के गर्ने। सो अब हाम्रो नेक्स्ट छ I don't have any रे। अब के भन्नु, I don't have any भनेको छ। सो अब अर्को छ I can't explain how much I love you. यस्तो मेसेजहरू म भनिरहेको छु है, म भिडियो फेरि यस्तो मेसेजहरू मलाई इनबक्समा किन आउँदैन क्या? इनबक्समा गर्नुहोस् न यार। I can't explain how much I love you रे, I love you too. Just kidding है guys, I can't explain how much I love you. Thank you so much यति मलाई माया गरिदिएकोमा, thank you so much है। अब हाम्रो लास्ट छ है, भन्दैन अरे, यही हो लास्ट, भन्दैन अरे, अब भन्दैन, नभन्नुहोस्, म के भन्नुहोस् न, केही न केही त भन्नुहोस्। उहाँले भन्दैन भन्नुभएको छ। सो गाइज यति नै थियो होला सायद मेरो, मैले थुप्रै भनिसकेँ जस्तो छ है, हेर्नुहोस् मैले कति भनेँ है। सो यति नै थियो गाइज मेरो। सो मेरो आज फर्स्ट रियाक्सन भिडियो कम्प्लिट भइसकेको छ। होप तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो कि लागेन कमेन्ट गरिदिनुहोस्, कुन तपाईँको बेस्ट थियो है। So don't forget like, comment, share and subscribe this channel है।